अन्जुले थापेर पस्किदेऊ पिरती, मालुके पातैमा म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिरा म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिरा म्याग्दी रुमाले, माहोलै मिठो हजुर भेटै हुनाले, माहोलै मिठो हजुर भेटै हुनाले।
यतिखेर रोल नम्बर 1 दोस्रो हप्तामा लागिसकेको छ। यतिखेर निर्माता हुनुहुन्छ दुईजना, विनोद दाई हुनुहुन्छ।
हजुर।
सुरुमा यहाँलाई सोधौँ, कस्तो भइरहेछ यो माहौल, सुनाउनु न।
स्टार्टिङ फेजमा जस हाम्रो सिनेमाले राम्रै गरेको थियो, बिचमा आएपछि अलिकति यो विकडेजमा चाहिँ अलिकति डाउन भएको थियो, तर आजबाट हेर्दाखेरि चाहिँ सिनेमाले चाहिँ रफ्तार लिएर आएछ। अधिकांश हलमा चाहिँ हाउसफुल भएको छ। होपफुली यो कारणले गर्दा नेक्स्ट विकसम्म हामीहरूले चाहिँ यही रफ्तारमा गयो भने अब रोल नम्बर 1 चाहिँ कुद्छ भनौँ न।
हो, कस्तो पाइराख्नु भएको छ तपाईँले प्रतिक्रिया?
हजुर,
होइन, एकदम गजब छ, गजब पाइरहेछौँ। अहिले आएर हामी दोस्रो हप्तामा आजदेखि चल्दैछौँ। दोस्रो हप्तामा आउँदाखेरि अडियन्सको माया एकदमै राम्रो पाइरहेछौँ, व्यापार पनि राम्रो भइरहेछ। र सबैभन्दा ठुलो कुरा कस्तो भने अहिले गर्मी सिजन भएकोले गर्दाखेरि चाहिँ धेरै ठाउँमा स्कुलहरू बिदा भयो, तर यस्तो बिदामा पनि मान्छेहरू आइराख्नु भएको छ, चलिरहेको छ सिनेमा, एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ। सबैभन्दा वर्ड अफ माउथ चाहिँ एकदम राम्रो आएको छ, जुन कुराले चाहिँ हामी उत्साहित छौँ।
पछिल्लो समय चाहिँ निर्माता र डिस्ट्रिब्युटरले एपै खोलेर देखाइदिनु भएको छ कि बक्स अफिसको। आज हामी पनि देखाउने हो कि के भइरहेछ बक्स अफिस?
यसो हो खासमा के
म ट्राई गर्छु, तर लगइन हुन्छ जस्तो लागेको छैन, होइन।
होइन, यसो होइन, यसो गर्दा हुन्छ नि, जसको काम जे हो त्यो उहाँहरूले गर्नुहुन्छ। बक्स अफिस होइन, बक्स अफिसको होइन, बक्स अफिसको रिपोर्ट देखाउने काम आखिरमा दिनेश डिसी सरले होइन, हामी सोमबार सोमबार देखाउँछु भन्नुभएको छ, उहाँको काम किन हामीले हडप्ने होइन, उहाँलाई आफ्नो काम गर्न दिउँ।
होइन, ट्राई गर्ने हो कि हामी एकदमै यो भयो आतुर छौँ कि त्यही हेर्नको लागि।
होइन, खुल्दैन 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 होइन, हामी पनि हेर्न प्रयास गरिरहेछौँ।
हामी वेट गर्न धेरै गाह्रो भइसक्यो कि।
मैले त हिजो रजतपट हेरेर थाहा पाएँ कि हाम्रो व्यापार त्यति भएछ भनेर।
हजुर, यता करण दाई के भन्नुहुन्छ कि तपाईँ खुल्छ होला कि?
यस्तो होइन, यस्तो छ अब होइन, के छ भनेदेखि
अलिकति अगाडि ट्राई गरेको हेरौँ न
ट्राई चाहिँ गरेँ हेर्नु।
यस्तो छ, अब रमेश दाईको मोबाइलमा लगिन्छ, तर यस्तो पनि हो, बक्स अफिस सोमबार त बक्स अफिस आइ नै हाल्छ होइन, यसमा टेन्सनै भएन।
अलि। हजुर,
तपाईँहरू हामी सँगसँगै सिनेमा हलमा कुदेकै हो होइन। शुक्रबार शनिबार सिनेमाले आइतबार राम्रै गरेको हो, अब सोमबार मङ्गलबार बुधबार बिहिबार ठिक ठिकै गर्यो, तर आजको हिजोको शुक्रबार नै एक लेभलको सङ्केत दियो, आज शनिबार देशभरि हाउसफुल छ। भनेको मतलब के भनेदेखि रोल नम्बर 1ले बल्ल दर्शकको घर घरमा पुगेको छ र दर्शकको घरमा पुगेको कारणले गर्दा दर्शक सिनेमा हलमा आएर चाहिँ सिनेमालाई मन पराउँदै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ। भनेपछि यो हाम्रो लागि खुसीको कुरा के भनेदेखि यो रोल नम्बर 1 भन्ने चलचित्र चाहिँ बक्स अफिसको नम्बरभन्दा पनि सिनेमाको पर्दा अगाडि बसेको नम्बर चाहिँ महत्त्व हुने भएको भएर चाहिँ हामी चाहिँ दर्शकसँग चाहिँ अपेक्षा के गर्दैछौँ भनेदेखि जति सिनेमा जति दर्शकले हेरेको छ सबै दर्शकको एउटै कुरा छ, फिल्म राम्रो छ, त्यो राम्रो छ, राम्रो छ भनेको भएर साँच्चै नै आजको दोस्रो हप्ताको शनिबार हामी सबैजना आज सिनेमा हलमा दर्शक भेट्न आउँदै गर्दा चाहिँ साँच्चै नै हाउसफुल भएर नै देशभरि नै हाउसफुलको माहौल बनेको छ। यो यसमा सम्पूर्ण तपाईँहरूको पनि त्यत्तिकै मेहनत छ र अब सिनेमाको भयो, दर्शकको त हाम्रो लागि दर्शक भनेको भगवान् हो होइन, भगवान्ले अलवेज नै हामीलाई सपोर्ट गरेकै छ नेपाली सिनेमालाई। आशा छ आजबाट सिनेमाले अहिले प्रोड्युसर साहबले भने जस्तै एक लेभलको दौडिरहेछ। अब यो दौडिने कुरामा चाहिँ दर्शकको साथ, माया र सबै सिनेमा हलको सबै साथ बोकेर हामी दौडिरहेछौँ। अब हेरौँ भोलिबाट के कस्तो हुन्छ, तर आज चाहिँ सिनेमा उद्योगमा राम्रो दस्तावेज दिएको छ।
भनेपछि आजबाट अझ लयमा फर्किएको छ होइन। अब विनोद दाईलाई हुन्छ नि खतरा खेलाडी पनि भन्न थालेको छन् होइन, सिनेमा कसरी चलाउनु पर्छ भनेर। यसको लागि के के टेक्निक लाउनु भयो त यो रोल
योचोटि मलाई केही टेक्निक लाउन दिनु भएन कसैले पनि होइन। योचोटि हामी एउटा रोल नम्बर 1 भन्ने बित्तिकै एउटा पोजिटिभ नाम थियो, अनि यसलाई किन नेगेटिभ वेमा लिएर जाने होइन, यसलाई पोजिटिभ वेमै लिएर जाउँ न। अनि हरेकचोटि फन्डा गर्नुपर्छ भन्ने छैन, कन्टेन्ट ओरिएन्टेड सिनेमा हो। स्टार कास्टको हिसाबले पनि हामी अलिकति भनौँ बजारमा चलेको भन्दा अलिकति कम नै अब हामी छौँ होइन। त्यो भएकोले गर्दा बिस्तारै लय पक्रिँदैछ होइन। I think दर्शकहरूले पनि एकदम उत्कृष्ट मानिराख्नु भएको छ, उहाँहरूले लेखिराख्नु भएको छ। म त्यो कुरामा विश्वस्त छु, फन्डाबाजी गर्नुपर्ने जरुरी नै छैन। गर्ने भएको भए अस्ति सेन्सरको वालामा मैले गरिसक्थेँ, तर मैले छोडिदिइसकेँ त्यो।
होइन, अब यो छैन, अब रमेश दाइलाई सोधौँ। रमेश दाइ
लास्ट क्वेसन हाम्रो विनोद दाईलाई, यसचोटि टिकट काट्नु फरक परेन, के छ यसमा चाहिँ?
होइन, काट्नु पऱ्यो योचोटि।
कस्तो भने दुई दुईवटा तिन तिनवटा, दुई दुईवटा तिन तिनवटा सो होल्ड गर्न चाहिँ काट्न पऱ्यो, तर त्यो पहिले जस्तो काट्न परेन, किनभने अब सिनेमा बनाउँदा बनाउँदै पैसा सकिहाल्यो।
हजुर,
त्यसपछि अहिले चाहिँ त्यही दुई दुईवटा तिन तिनवटा चाहिँ काट्या हो।
काट्यो।
होल्ड गर्नुपर्छ, न त सिनेमा चाहिँ हलबाट सो फ्याँकिन्छ नि त। अब तिनवटा त टिकट बिगायो नि तिमीहरू, के राख्ने सो, बरु अर्कोलाई सो दिनुपर्छ भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ हामीहरूले चाहिँ दुई दुईवटा तिन तिनवटा काटेकै हो।
पहिला कति लाख, 11 लाख कति भन्ने कुरा आएको थियो, अहिले चाहिँ 11,000 हजारतिरै हो
छैन छैन, यो हजार पनि होइन होला हौ, 40-50 हजारको किन्ने होला।
लाख।
होइन त्यो तिनवटा पनि यस्तो हो, जस्तै अब तपाईँले होइन त्यो तपाईँ यस्तो भयो नि त, अब जस्तो मलाई मदनले फोन गर्छ, सर खै त टिकट भन्छ, कहिले हाम्रो सुरक्षाले फोन गर्छ होइन, कहिले
त्यो त टेक्निसियनहरू हुनुहुन्छ, प्राविधिकहरू।
रिलेटिभ्सहरू हुन्छ
उत्सवले फोन गर्छ। अब सम्बन्ध चाहिँ के भनेदेखि त्यो काट्नुको एउटा रिजन चाहिँ यस्तो हो, टिकट काट्नुले धेरै ठुलो बिग इस्यु बनाउनै पर्दैन, बिजनेसको आफ्नो एउटा पोलिसी हुन्छ होइन, बिजनेस गर्ने बेलामा धेरै खालको एउटा मोडालिटी हुन्छ, त्यो एउटा मोडालिटी होला, यसमा त्यस्तो पनि छैन।
होइन, यसो हो क्या खासमा चाउचाउ आउँछ नि मार्केटमा, चाउचाउ आएपछि टेस्टिङ गर्नलाई दिइन्छ नि, कस्तो छ राम्रो छ कि छैन। कफीहरू आउँदाखेरि बिन्सहरू आउँदाखेरि चाहिँ ल टेस्टिङको लागि दिइन्छ। हामी सिनेमा क्षेत्रलाई मात्रै एकदमै पुरा ह्युज तरिकाले नेगेटिभ रूपमा लिन्छौँ। खासमा हाम्रो प्रोडक्ट हामीले दर्शकमा टेस्टिङ मात्रै गराएको हो। जसरी वाइवाईले करेन्ट चाउचाउहरूले जसरी टेस्टिङ गराउँछ, हामीले पनि त्यो टेस्टिङ गराएको हो होइन। त्यसलाई एकदम नकारात्मक रूपमा लिन पर्दैन। जुन प्रकारले नकारात्मक रूपमा लिइरहेका छौँ त्यसलाई चाहिँ सिम्पल वेमा लिन सकिन्छ।
जस्तो पूर्णबहादुरको सारङ्गीमा पनि स्टार कास्ट त्यति बेला चलेको हुनुहुन्न थियो, अहिले पनि तपाईँले भन्नुभयो कि हाम्रो यो रोल नम्बर 1मा चाहिँ स्टार कास्ट अलिकति चलेको हुनुहुन्न, त्यही भएर हामीले प्रमोसन
मैले त्यो
होइन त्यही बुझ्यो चलेको हुनुहुन्न भन्ने बुझ्यो हामीले चाहिँ होइन।
प्रश्न सकेछ
त्यति बेला चाहिँ हजुर त्यति बेला चाहिँ तपाईँहरूले 11-12 लाख खर्च गर्नुभयो, अहिले चाहिँ खर्च गर्नु भएन कि?
होइन, बिस्तारै बिस्तारै पिकअप चाहिँ लिन्छ भनेको के, लाइक हुन्छ स्लोली पिकअप लिन्छ भन्ने होइन।
अहिले हामीसँग पैसै नभएर पैसै भन्दा सुटिङले गर्दा त्यही भएर हो कि।
हो त्यही हो मेन
होइन, त्यस्तो होइन, चलेको नचलेको भन्ने प्रश्नै छैन, सबै हामी चलेकै छौँ होइन।
के भन्नुहुन्छ तपाईँ?
तर अब होइन त्यस्तो तपाईँले त्यसलाई त्यो चलेको
अहिले विनोद दाईको कुरा त्यस्तो बुझ्यो कि
बुझ्न यसो
नचलेको भन्ने होइन के, जस्तो सिनेमाको कन्टेन्ट बोल्ने हो नि त, जस्तो कन्टेन्ट बोल्ने हो, कन्टेन्ट बोलिसकेको छ मार्केटमा होइन, चल्ने त सिनेमा हलमा आए पछाडि चल्ने हो नि त होइन।
यस्तो खासमा होइन, खासमा चाहिँ यस्तो हो, मैले भन्न चाहिँ स्लोली टाइम लिन्छ, पिकअप लिन टाइम लिन्छ।
आर्टिस्ट त हामी सबै चलेकै आर्टिस्ट हुनुहुन्छ।
जसरी चाहिँ पूर्णबहादुर सारङ्गी पनि पहिलो विकमा त्यसरी लिएको होइन नि त, स्लोली टाइम लिन्छ, कन्टेन्ट ओरिएन्टेड सिनेमा हो। अनि स्टार कास्टको हिसाबले पनि हामी एक प्रकारले जुन मार्केट भ्यालुको हिसाबले ओ ल ओपनिङ हान्छ भन्ने हिसाबको त होइन नि त, त्यो त सबैलाई थाहा छ नि होइन। त्यसलाई चाहिँ नेगेटिभ रूपमा लानु पर्दैन। मैले भनेको स्लोली जान्छ, बिस्तारै जान्छ। अब यही आजकै व्यापार हेर्दाखेरि पनि एक लेभलको देखिरहेको छु।
यता दुईजनाको तारिफ भयो,
कलाकारको काम भनेको चाहिँ काम गर्नु हो, चल्नु हो कि होइन, चल्छ कि चल्दैन भनेर काम गर्ने हो जस्तो मलाई लाग्दैन। अनि हामी विशेष थिएटरमा काम गर्नेहरूलाई चाहिँ, आर्टिस्टहरूलाई होइन, हामीलाई चाहिँ विशेष के लाग्छ भने हामी चल्नको लागि खासै काम गरिरहेको हुँदैनौँ, काम गर्नको लागि त्यो क्यारेक्टरलाई न्याय दिनको लागि चाहिँ काम गर्न ट्राई गरिरहेको हुन्छौँ होइन। सो मलाई लाग्दैन चल्ने र नचल्ने भन्ने कुरा चाहिँ त्यो अब दर्शकले भन्ने कुरा हो, अनि उहाँहरूलाई नै छोडिदिउँ यो काम चाहिँ, हामी नलिउँ।
यता रेणुजीको तारिफ,
त्यही हो उहाँले दिदीले भने जस्तै कथा सबैभन्दा ठुलो कुरा हो कि सिनेमा बनाउँदाखेरि कथा तपाईँको परिपक्व कथा एकदमै दामी भयो भने चाहिँ त्यो धेरै मासमा जाने हो, त्यसपछि सबैले एक्टरलाई चिन्ने हो होइन, त्यही कुरा हो। सो त्यो चलिआएको चलन त्यही नै हो। अब दिदीले भन्नुभयो जस्तै हामीले आफ्नो कर्म गर्ने हो, सबैले सबैको थ्रुबाट आफ्नो आफ्नो कर्म गर्ने हो। त्यो मासमा कति जान्छ के जान्छ त्यो त अब हेर्ने मान्छेहरूले भनिराख्नु भएको छ। सो हाम्रो सिनेमा पनि यस्तो राम्रो अहिले सेकेन्ड विकमा आउँदाखेरि चाहिँ यस्तो राम्रो, हिजो हाम्रो भ्याली बाहिर चाहिँ अलमोस्ट हाउसफुलहरू थियो, स्कुलहरू पनि एकदम धेरै गइरहेको थियो, अनि आज यस्तो राम्रो भइरहेछ होइन, हामी एकदमै होपफुल छौँ। अनि बल्ल अहिले मान्छेहरूले चाहिँ आफूले हेरेर अनि यस्तै हुन्छ क्या, एकजनाले हेर्नुहुन्छ अनि एकदमै विश्वास लाग्छ उहाँहरूलाई, अनि उहाँले अर्कोलाई भन्ने होइन, सो त्यही नै भइरहेको छ अहिले।
यसमा म अलिकति जोड्न चाहेँ, एउटा चाहिँ के पनि होला भने अहिले भर्खरै फिल्म इन्डस्ट्रीमा चाहिँ यस्ता किसिमका कथाहरू बन्न थालेका छन्, भनिन थालेका छन् होइन, लेखिन थालेका छन्।
अनि we are very hope.
सो अब यसमा चल्ने भनेर उहाँहरूले पनि बल्ल बल्ल काम सुरु गर्नुभएको छ यो कथाहरूमा होइन, यो यस्ता खालका चरित्रहरू बनाउने काम गर्नुभएको छ। अनि यसलाई चाहिँ अलिकति हामी सबैको दायित्व चाहिँ के होला भने अलिकति त्यसलाई चाहिँ सम्हालेर अगाडि बढाउने हो जस्तो लाग्छ। अनि यसलाई तपाईँ चलेको हो कि होइन, चल्छ कि चल्दैन, तपाईँ चल्नको लागि गर्नुभएको हो कि होइन भन्नुभन्दा पनि यस्ता खालको कामहरूलाई चाहिँ हामी सबैले प्रोटेक्ट गरेर अगाडि बढायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ अझ यस्ता राम्रा राम्रा स्टोरी आउने अनि राम्रा कलाकारहरू हेर्नु त अहिले भाइ बहिनीहरू कति राम्रो काम गरिराख्नु भएको छ, उहाँहरू सबै नयाँ हो नि त, तर तपाईँहरूलाई लाग्छ उहाँहरूले नयाँ काम गर्नुभएको छ जस्तो लाग्छ त?
लाग्दैन नि त। त्यो भनेको चाहिँ उहाँहरू चरित्रमा काम गर्नुभएको हो होइन। अनि यो चिजलाई चाहिँ तपाईँ हामी सबैको दायित्व के हो भने उजागर गर्नु, सम्हाल्नु, अगाडि बढाउनु, अनिखेरि उहाँहरूलाई साथ दिनु हो। त्यो भएर सबैलाई मैले चाहिँ अनुरोध गरेँ, सबैले चाहिँ साथ दिनु होला, मेन यी भाइ बहिनीहरूलाई है। हस्, धन्यवाद।
यता सानो भाइहरू के भन्नुहुन्छ, कस्तो एक हप्ता पार भइसकेको छ?
आज फिल्म धेरै राम्रो छ भन्छ।
हेर्नु उहाँहरूलाई त यही मात्र बोल्न आउँछ, अझै पनि कति इनोसेन्ट हुनुहुन्छ।
त्यो भन्नुहुन्छ।
त्यस्तै भन्नुहुन्छ।
ज्ञानलाई निकै मन पराइराख्नु भएको छ है।
राम्रो छ। आउने बित्तिकै
बाबु मन पर्यो अरे।
कसो भन्नुहुन्छ अरे यता तपाईँलाई?
हाँस्नुहुन्छ धेरै।
हो। अनि अस्ति एकचोटि त तपाईँहरूले दुखेसो पोख्दै हुनुहुन्थ्यो होइन, फिल्म हेर्नै आइदिनु भएन, हामीले बोलाएको मान्छेहरू आउनुभयो उहाँहरू कि छैन अहिले?
अलिअलि आउनुभयो होला। कुनै कुनै लबै आउनु भयो होइन।
हेर्नु जति आएछ।
यति भनिसकेपछि अलिअलि त आइराख्नु भएको छ होइन अहिले? म तपाईँले बोलेको सुनेर आएको पनि भनिसक्नु भयो
आउनु भएको छ।
ए हो,
होला नि, भन्नुभएको छैन? भन्नु भएन?
अघि भन्नु हुँदैन त, अघि भन्नुभएको थियो नि।
अब के भन्नुहुन्छ त? अब नहेर्नु भएकोहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
हाम्रो फिल्म रोल नं. 1 हेरिदिनुहोस्।
के भन्नुहुन्छ?
Pinky promise.
Pinky promise.
Pinky promise.
यता तपाईँ के भन्नुहुन्छ?
हाम्रो फिल्म रिलिज भइसकेको छ, हेर्दिसो।
तपाईँ पनि पिङ्की प्रमिस दिनुहोस्।
हाम्रो फिल्म पिङ्की प्रमिस।
पिङ्की प्रमिस ल।
तपाईँ के भन्नुहुन्छ?
म पनि हेरिदिनु होला, हाम्रो फिल्म राम्रो छ।
राम्रो छ
पिङ्की प्रमिस।
रुने छ यस्तो।
हो? के एउटा डायलग भन्ने हो जाँदा जाँदै? अब
सन्तेलाई आइडिया, फिल्म कसरी चलाउने आइडिया छ कि छैन?
आइडिया छ भने ल
यस्तो कुरापाती आइडिया त सबै साथीहरूलाई बिगार्ने आइडिया त छ, फिल्म चलाउने आइडिया
बिगार्ने होइन, राम्रो आइडिया।
ल अब राम्रो आइडिया।
ल भन त।
पैसा चोरेर होइन, मागेर हाम्रो फिल्म हेर्न आउनु होला।
ल हस्, धन्यवाद धेरै धेरै।
ल एउटा बक्स अफिसको कुरामा चाहिँ सुन्नुहोस् है त।
ए ल के भन्नुहुन्छ?
हेलो, यो बक्स अफिसको कुरा चाहिँ के भन्छ नि, अब सोमबार विकास बोर्डले आउँछ होइन, तर मैले अघि नै भनेँ नि बक्स अफिस चाहिँ सोमबार आउने बेलामा अचम्मै खालको एउटा एक खालको अचम्मै खालको आउँछ।
आउँछ अचम्मै आउँछ।
मैले यो किन आज भनेन भन्छ नि, अहिले हामी बक्स अफिसको भन्दा पनि सिनेमा चाहिँ सिनेमा घरमा छ र सिनेमा घरमा जति सक्दो बढी सिनेमा दर्शकको घरमा हामी पुऱ्याउनु पर्ने भएर दर्शकलाई भेट्नुपर्ने भएको भएर हामी सबै टिम चाहिँ उहाँहरूसँग उहाँहरूको आशीर्वाद लिनलाई सिनेमा घर घरमा गइरहेछौँ होइन। त्यही भएर उहाँहरूको आशीर्वाद पनि पाइरहेछौँ। त्यही भएर नै हाम्रो सिनेमा चाहिँ पछिल्लो समयको हेर्दै जाने हो भने आज शनिबारसम्म दोस्रो हप्तामा अलमोस्ट आज सुरुवात तपाईँहरूले देख्नुभयो नि त, हाउसफुलबाट सुरुवात गरेको छ। आज जहाँ जहाँ गए पनि हाउसफुल छ। तपाईँहरू सबैलाई धन्यवाद भन्दै अब हाम्रो यात्रा चाहिँ अरू हलमा नै हुनेछ, तपाईँ साथ दिनु होला।
अचम्म चाहिँ को पर्छ?
अचम्मको कुरा चाहिँ।
होइन यस्तो
कि निर्माता पर्ने
होइन, अचम्म भनेको चाहिँ के छ भनेदेखि आज कहिले कहिले के हुन्छ भन्छ नि, मान्छेले नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यो बगाउने नपत्याउने खोलाले बगाउँछ भन्छ नि, यो रोल नम्बर 1 त्यो एउटा नपत्याउने खोला हो जसले छ नि सिनेमा उद्योगमा राम्रोसँग दस्तावेज दिएको छ क्या।
त्यो त हामीले देखिसक्यो होइन।
यसले राम्रो सन्देश पनि दिएको छ, राम्रो दस्तावेज दिएको छ र सम्पूर्ण दर्शकले सिनेमालाई माया पनि गरिदिएको छ। हस्, thank you.
Thank you, thank you, thank you.
धन्यवाद।
ल के गर्ने एकछिन करण सरले पाइदिनु एकछिन।
त्यो के थियो? हाम्रो फिल्मको गीतको हाँस उठ्ने पार्ट हो यो चाहिँ। ए यसरी त फकाउँदैन।
डान्स पनि गर्दाखेरि।
अन्जुले थापेर पस्किदेऊ पिरती, मालुके पातैमा म्याग्दी रुमाले, म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले, माहौलै मिठो हजुर भेटै हुनाले, माहौलै मिठो हजुर भेटै हुनाले। Thank you. Thank you. Bye bye. Bye.